नमस्कार साथीहरू, मेरो नाम अर्जुन। म आज फेरि आएको छु एउटा नयाँ लेसन लिएर फोटोसपको। आज खास गरेर हामीले यो पिक्चरमा काम गर्न जाँदैछौँ है। यो पिक्चर जस्ट हैन भर्खर क्यामेराबाट निस्केको, कुनै एडिटहरू गरेको छैन र यो फोटोलाई यसमा यस्तो फोटोमा परिणत गर्ने नै आजको कसरी गर्ने भन्ने नै आजको फोटोसपको लेसन हो है। सो ढिला नगरिकन सुरु गरौँ है त। सो फोटोसपमा पहिला त हैन म यसलाई फोटोसपमा खोल्छु। सो खुल्दैछ हैन। अनि पहिला कुरो अब यहाँ यो फोटोमा धेरै चिजहरू देख्नु हो भने धेरै चिजहरू बनाउनु पर्ने छ हैन। जस्तो कि पहिला चाहिँ नि भन्नु पर्यो, हेर्नु हो भने ब्याकग्राउन्डै अलिकति काचाङ कुचुङ सामानहरू छ है। अनि त्यहाँबाट सेकेन्ड कुरो भन्नुहुन्छ भने चाहिँ नि भन्नु पर्यो, यो भित्तोमा जस्तो जस्तो कलर छ उस्तै उस्तै कलर चाहिँ फेसमा आएको छ क्या। सो के भएको छ भने कलर कास्ट भन्छ नि हैन, कलर कास्ट भएको छ। यो जुन छालाको जुन सही रङ हुनुपर्ने हो, सही टेक्स्चर हुनुपर्ने त्यो चाहिँ नि भन्नु पर्यो नभएर त्यो भित्ताको कलरहरू आएर फेसमा हानेको छ कि, त्यही भएर चाहिँ त्यो कलरहरू पनि हटाउनु पर्यो हैन। स्किनको ओरिजिनल रियल कलर चाहिँ ल्याउनु पर्यो यो फोटोमा। यी कुराहरू छँदैछ है। अब पहिला कुरो त अनि अब हामी कहाँबाट सुरु गर्छौँ भने अलिकति डार्क छ है यो फोटो। के भने नि हजुरले कुनै पनि फोटो पहिला एडिट गर्नुभन्दा पहिला हैन यसलाई के यसमा के कमी छ, के कुरा चाहिँ यसमा के भने राख्नु जरुरी छ, ल्याउनु जरुरी छ भनेर चाहिँ नि भन्नु पऱ्यो। पहिला हामीले त्यो कुरा पत्ता लगाएपछि हामीलाई काम गर्न चाहिँ सजिलो हुन्छ कि। सो पहिलो कुरो त मैले यसलाई पहिला कपी गर्छु है, ब्याकग्राउन्ड कपी गर्छु र यसलाई हाइड गरिदिइहाल्छु। अनि त्यहाँबाट जान्छु र अलिकति ब्राइट गर्नु पऱ्यो होइन यो फोटोलाई होइन। यो चाहिँ ब्राइट भयो होइन, यो चाहिँ ब्राइट हो, यो चाहिँ नि तपाईँले डार्क गर्न सक्नुहुन्छ होइन। सो मैले के गर्छु भने यहाँ सेन्टर पोइन्टमा समातेर अलिकति उचालिदिन्छु। सो यसले गर्दा के हुन्छ, डार्कहरू पनि लाइटन हुन्छ होइन, लाइटन पनि लाइटन हुन्छ र मिड पोइन्ट सबैमा चाहिँ नि हुनु पऱ्यो बराबर उज्यालो चाहिँ नि हुनु पऱ्यो, डिस्ट्रिब्युट हुन्छ। सो पहिला अनि अहिले होइन अलरेडी होइन टर्न डिफ्रेन्ट होइन, टन्नै डिफ्रेन्ट आइसक्यो, टर्न्स अफ डिफ्रेन्ट आइसक्यो होइन। अब नेक्स्ट कुरो चाहिँ नि भन्नु पऱ्यो गर्नु पर्दाखेरि अब यो दुनियाँदारी छ होइन, यो पछाडि दुनियाँदारी भन्छु मैले छ, यसलाई हटाउनु पऱ्यो होइन। म पहिला चाहिँ यसलाई क्रप गर्छु है, मलाई यो फुल सर्कल चाहिएको छैन, मलाई फोटो यहाँदेखि यहाँसम्म क्रप गर्नु छ। यसरी क्रप गरिसकेपछि सायद मैले अझै अरू पनि क्रप गर्न सक्छु। मलाई यत्रो यो साइडमा यो पनि चाहिँदैन। क्रप गर्दाखेरि कहिले पनि होइन, जहिले पनि रुल अफ थर्डलाई फलो गरेर क्रप गर्नु होला होइन। यहाँ पनि rule of third, view rule of third भन्छ नि। एक मिनट, तपाईँलाई यहाँ view rule of third show overlay, यहाँ यस्तो मैले के गर्नु खोजेको छु भने यहाँ यस्तो लाइनहरू आउनु पर्ने थियो होइन। Rule of third, triangle, golden spiral, rule of थर्डै हो। अनि सो अल सो ओभरले, राइट आउनुपर्ने यहाँ यस्तो के भने रुल अफ थर्ड भनेको कस्तो भने तपाईँको यो फोटोलाई तिन भागमा चाहिँ हुनु पर्यो, के भन्ने तिन भागमा डिभाइड गर्ने। ठाडो मुख मानौ कि यो यहाँदेखि यहाँसम्म एक भाग होइन, र प्लस अब यहाँदेखि यहाँसम्म अर्को भाग होइन, सो यहाँबाट यहाँसम्म अर्को भाग। सो यसरी तिन भागमा डिभाइड गरेपछि यो त एकुरेट छैन होइन, योभन्दा अलिकति ठुलो छ, यो त सबभन्दा नै सानो छ। सो यदि तिनवटा ग्रिड यसलाई ठ्याक्क तिन भागमा चाहिँ नि भन्नु पऱ्यो यसलाई डिभाइड गर्ने हो भने यस्तो लाइन बन्छ होइन, दुईवटा लाइन बन्छ। त्यो लाइनको ठिक त्यो लाइनमा कुनै पनि चिज हजुरको फोटोको सब्जेक्ट पऱ्यो भने त्यो चाहिँ नि हुनु पऱ्यो राम्रो मानिन्छ, राम्रो हुन्छ, आँखालाई चाहिँ नि हुनु पऱ्यो हेर्नलाई रिल्याक्स्ड हुन्छ होइन, अट्र्याक्टिभ हुन्छ भनेर मानिन्छ। त्यही भएर तपाईँले भिडियोहरू पनि हेर्नुभयो अनि अरू फोटोहरू पनि खासै हेर्नु भने यो सेन्टरमा, पिक्चरको सेन्टरमा राखेर खिचेको चाहिँ अलिकति कम हुन्छ, हुँदै हुन्न भन्ने होइन, हुन्छ, तर स्क्रिनको साइडतिर होइन, त्यो थर्ड त्यो लाइनतिर राखेर चाहिँ खिच्ने, भिडियोहरू बनाउने चाहिँ नि हुनु पर्यो। तपाईँले जहाँ पनि अहिलेसम्म ख्याल गर्नु नगरे पनि अब यो मैले भनिसकेपछि तपाईँले ख्याल गर्न सुरु गर्नुहुनेछ। सो त्यो क्रप गर्दाखेरि त्यो कुराको चाहिँ नि हुनु पऱ्यो। र फोटो खिच्दा पनि तपाईँको फोटो खिच्दा चाहिँ पनि होइन, पहिला अब यो मैले यो फोटो खिच्दा पनि सेन्टरमा राखेको थिएन होइन, साइडमै राखेको थिएँ। सो त्यो कुराहरूको मैले चाहिँ नि हुनु पऱ्यो, के भन्ने अब अलिकति दिमागमा राखेर फोटो खिचिन्छ नि होइन। सो त्यो त्यही हो है त। सो अब यहाँनिर ब्राइट त गरियो होइन, ब्राइट गरेपछि पनि हामीले यहाँ आएर गर्न सकिन्छ। ब्याकग्राउन्ड कर्भमा गएर यो पछाडि के हटाउनु पऱ्यो होइन। मैले तपाईँले क्लोन पनि गर्न सक्नुहुन्थ्यो होइन, यो लिएर डिङ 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 होइन, क्लोन पनि गर्न सक्नुहुन्थ्यो। राम्रोसँग देखाइदिउँ होइन, क्लोन पनि गरेर यसरी हटाउन सकिन्छ होइन। तर मैले के गर्छु भने नि, सजिलो अल्छीले जान्ने जोइसीले जान्दैन भने जस्तो यो गरेर कन्ट्रोल टी हान्छु, अनि त्यहाँबाट यसरी तानेर चाँडो कि त्यहाँनिर चाहिँ गएर क्लोन गरिरहन नपर्ने, कन्ट्रोल टी हान्छु सेलेक्ट गरेर, अनि त्यहाँबाट यसलाई तानेर इन्टर हान्छु। सो त्यो त्यहाँ एक्सेप्ट भयो होइन। अब यो च्यालेन्ज चाहिँ नि हुनु पऱ्यो। अब यहाँ एउटा नयाँ लेयर बनाउँछु र जान्छु, अनि यहाँ चाहिँ करेन्ट इन बिलोलाई लिन्छु। यहाँ क्लिक गरेर यहाँ क्लिक गरेर सकेसम्म नजिकको स्याम्पल लिन खोज्नुपर्छ कि बल्ल लाइटिङहरू मिल्छ कि। अब यहाँको स्याम्पल लिएर यसरी एजमा होइन अलिकति मिलाएर होइन। सो मानौँ होइन यो त्यो भयो। सो अब यो भयो, गयो आयो, त्यसरी मैले सो धेरै भन्छु है। ओके, एनिवेज अब यहाँको स्याम्पल लिएर यतातिर कपी सफ्ट ब्रुस लिएको छु मैले, एकदम जिरो। अल्ट दबाएर तपाईँले ब्रुसलाई माउसको राइट बटन दबाएर दाहिने र देब्रे गर्नु भने ब्रुस ठुलो र सानो हुन्छ है। एउटा हिन्ट, अल्ट दबाएर माउसको राइट बटन दबाएर लेफ्ट एन्ड राइट गराउनु हो भने ठुलो र सानो हुन्छ, तल र माथि गराउनु हो भने तपाईँको हार्डनेस 0 to 100 सम्म फेरिन्छ। त्यो चाहिँ नि हुनु पऱ्यो एउटा टिप्स है त, प्रो टिप्स। ओके, सो मैले त्यहाँ स्याम्पल गर्दै यो चिजहरू हटाइदिएछु। यो त खास गरी होइन, यो ब्याकग्राउन्ड त एकदम सजिलो नै भयो, अथवा गाह्रो गाह्रो ब्याकग्राउन्डहरू पनि हुन्छ, त्यसलाई चाहिँ नि भन्नु पऱ्यो अलिकति डिफ्रेन्ट तरिकाले गर्नुपर्ने पनि हुनसक्छ। तर यो यहाँ सजिलो भएको हुनाले मैले यसरी गरिरहेको छु है त। सो now अब यहाँनिर अलिकति च्यालेन्जिङ चाहिँ हुनसक्छ है। अब यसलाई बिस्तारै माथिकन चाहिँ नि अलिकति हार्डनेस अलिकति बढाउँ र मैले के गर्न पनि सक्थेँ भने मैले पेन टुल लिएर ठ्याक्कै त्यहाँ सेलेक्ट गरेर जुन जुन भागहरू हटाउनु पर्ने त्यहाँ त्यहाँ सेलेक्ट गर्न पनि सक्थेँ। अब यहाँनिर अलिकति भित्र आयो, इरेजर टुल लिएर मैले यसलाई अलि इरेजर टुल चाहिँ नि भन्नु पऱ्यो लिएर त्यो मैले त्यहाँकोलाई देख्नु एकदम हार्ड भयो होइन, एज त्यस्तो हुन्छ। अब 40तिर राखेर यसो गरिदिएपछि सो त्यो भयो होइन, त्यो ब्याकग्राउन्डहरू फिक्स भयो। नाउ के गर्छु भने मैले यो तिनटैलाई मैले एउटैमा कम्बाइन गरिदिन्छु कन्ट्रोल ई गरेर। सो पहिला अहिले, पहिला अनि अहिले है। सो अब यसमा चाहिँ नि अब लगभग कामहरू भइसकेको छ। अब यसमा सबभन्दा ठुलो काम चाहिँ के गर्नु छ भने स्क्रिन के अरे स्क्रिनको कलर करेक्सन गर्नु छ है, मेन कुरो। किनभने यो भित्ताहरूको कलर चाहिँ यहाँ कास्ट भएको छ भन्ने हाम्रो कुरा भएको थियो होइन। सो त्यसको लागि मैले के गर्छु भने कर्भ्स लिन्छु, कर्भ्स लिएर मैले यहाँ राख्छु त्यसलाई। अनि मैले यो आइड्रपर टुलबाट आइड्रपर टुल लिन्छु र 3x3, यहाँ एभरेजमा 3x3 गरेर सिफ्ट दबाएर यहाँ म क्लिक गर्छु है। क्लिक गरेपछि तपाईँको यस्तो इन्फो प्यानल आउँछ। अब किन मैले यो ठाउँ लिएँ भन्दाखेरि यहाँ चाहिँ बढी लाइट पनि छैन होइन, बढी डार्क पनि छैन, ठिक्कको ठाउँ र यहाँ पनि लिन सकिन्थ्यो होइन। यहाँ पनि सायद यहाँनिर अलिकति डार्क हुन्थ्यो, तर यो एकदम प्लेन ठाउँ लिएको मात्रै है त। त्यो गरिसकेपछि अब हामीहरूको अनुहारमा नि यति तपाईँले अब यो स्क्रिनसट लिँदा पनि हुन्छ, मैले यहाँ तपाईँसँग बोल्दा बोल्दै यो हामीहरूको छालामा यो चाहिँ एउटा भनौँ न एउटा रिफरेन्स हो। हामीहरूको छाला एसियनको छालामा 10 देखि 15% चाहिँ नि भन्नु पऱ्यो सियान कलर, अनि मेजेन्टा 30 देखि 36, 40 देखि 46 चाहिँ येलो, ब्ल्याक चाहिँ हुँदैन। यो चाहिँ नि हुनु पऱ्यो एउटा हिसाब भनौँ न एउटा रिफरेन्स हो। यसैमा आधारित भएर हामीले स्किनको कलर करेक्ट गर्न जाँदैछौँ। सो 10 देखि 15 सियान, सियान भनेको रेडको अपोजिट कलर, रेडको अपोजिट के हुन्छ सियान है। मेजेन्टा चाहिँ नि ग्रिनको अपोजिट चाहिँ मेजेन्टा, अनि ब्लूको अपोजिट चाहिँ येलो। सो आरजिबी भनेको स्क्रिन, अहिले कुनै पनि स्क्रिनमा TV screen, laptop screen, mobile screen, सबै कुनै पनि स्क्रिनहरूमा हेरिने चिजहरू चाहिँ आरजिबी कलरहरूले बनेका हुन्छन्। जस्तै हेर्नु होइन, आरजिबी भनेपछि कुनै पनि स्क्रिनमा भएको जतिहरू देखिने जतिहरू आरजिबी कलर कम्बाइन भएको हुन्छ, तर प्रिन्ट हुने जुन चाहिँ पेपरमा प्रिन्ट हुन्छ प्रिन्टिङ मेसिनमा गएर त्योहरू चाहिँ नि सिएमवाइके कलरमा आधारित हुन्छ। सो यहाँ हामीले स्याम्पल लिइसकेपछि अब यो अनुपातमा जाने हो भने अब सियान चाहिँ 10 देखि 15% हुनुपर्छ भनेको छ होइन। सो 10 देखि 15% चाहिँ नि हुनु पऱ्यो, हामीले यहाँ गएर हेर्नुपर्छ होइन। यहाँ सियान अब पहिला चाहिँ तपाईँको यहाँ आरजिबी हुनसक्छ, तपाईँको यहाँ आरजिबी हुनसक्छ होइन। आरजिबी भयो भने तपाईँले सिएमवाइके गर्न सक्ने।